अच्छा, हेलो एभ्रिबडी, कस्तो छ कस्तो छ? सो हामी बिए हैन सेकेन्ड इयरको जेएमसी हैन, जर्नलिजम मास कम्युनिकेसन 423, यसको फुल मार्क्स चाहिँ कति हुन्छ?
420, 420।
70 हुन्छ हैन, 70 हुन्छ। पास मार्क कति हुन्छ?
28।
24.5 है।
ए हो, 25 भने पनि हुन्छ।
अनि जस 25 ल्यायो भने पास हुन्छ र यति ल्याउने गरी लेख्नु पर्यो हैन। त्यति पनि ल्याउने गरी नलेखेपछि त फेल भइगयो। हरेक क्वेसन चाहिँ कम्तीमा पनि सल्भ गर्नु पर्यो। सो 6मा आज यो युनिट 2 को 6मा के छ हैन, question how are model of communication developed भनेको छ है। यो सञ्चार ढाँचाको विकास चाहिँ कसरी भयो भन्ने कुरा हैन।
कसरी भयो सुरु?
त्यसकारण यो सञ्चार ढाँचाको विकास अनुसन्धानले चाहिँ गराएको हो भन्छ यहाँ है। रिसर्चले चाहिँ के गर्यो त, यो सञ्चार ढाँचाको विकासको के गर्यो, अनुसन्धानले गरायो, रिसर्चले गरायो। सञ्चार क्षेत्रको अनुसन्धानकै सञ्चार ढाँचा भन्छ त्यहाँ, विकासको एकमात्र आधार हो भन्छ यहाँ। सञ्चार क्षेत्रको अनुसन्धानकै भन्छ यहाँ है, अनुसन्धानकै सञ्चार ढाँचा विकासको एकमात्र के हो, आधार हो है। अन्यथा यो उपलब्धिको रूपमा देखा पर्ने थिएन भन्छ यहाँ। त्यसकारण सञ्चार ढाँचाको विकासका सन्दर्भमा कुरा गर्दा पत्रकारिता अध्ययन केन्द्र जर्नलिजम स्टडी सेन्टरका संस्थापक हैन अच्युत आर्यलले आफ्नो श्रम अन्तर्क्रियात्मक महासञ्जाल र पूर्ण सर्वहारा अधिनायकत्वमा प्रस्तुत गर्नुभएको निम्न विषय हेरौँ भनेर यहाँ भनिएको छ हैन। जर्नलिजम स्टडी सेन्टरको संस्थापक को रहेछ त, अच्युत आर्यले श्रम अन्तर्क्रियात्मक महासञ्जाल र पूर्ण सर्वहारा अधिनायकत्वमा प्रस्तुत गर्नुभएको निम्न विषय भनेको छ यहाँ। त्यसकारण सञ्चार ढाँचाको विकासको सन्दर्भमा कुरा गर्दा पत्रकारिताको अध्ययन केन्द्र भनेर यसले लेखकले यहाँ चाहिँ उ गरेका छन्। र सञ्चार सिद्धान्तलाई मध्यनजर गर्दै सञ्चार ढाँचाहरू पनि विभिन्न चरणगत रूपमा विकास भएको देखिन्छन् भन्छ यहाँ। जस्तै ती चरणहरू यस प्रकार छन् र त्यो चरणमा पहिलो चरण चाहिँ के रहेछ, एक्सन मोडेल्स भनेको रहेछ है। के रहेछ, एक्सन मोडेल्स हैन। यो चाहिँ एकदम एक्सन गर्ने मोडेल्स नमुनाको रूपमा। अनि अर्को छ इन्टरेक्सन मोडेल्स है, इन्टरेक्सन है, अन्तर्क्रियात्मक एउटा मोडेल भयो चाहिँ हैन। त्यस्तै गरी अर्को ट्रान्जेक्सनल मोड भनेको छ यहाँ है। ट्रान्जेक्सन एक उसबाट अर्को ठाउँमा चाहिँ ट्रान्जेक्सन भएर जाने भयो हैन, मोड भयो। अर्को चाहिँ कन्भर्जेन्स मोडेल्स पनि भनेको छ फेरि यहाँ। अनि यो मोडेल्सहरूलाई चाहिँ, मोडेल्स र मोडलाई चाहिँ के गरेका छन्, यहाँनिर प्रस्तुत गरेका छन्। त्यसकारण सञ्चार सिद्धान्तलाई स्पष्ट प्रतिनिधित्व गर्ने ढाँचाको व्याख्या निम्न सञ्चारविदहरूले के गरेका छन् त, एउटा व्याख्या गरेका छन् भने एनालोग मोडेल भयो एउटा चाहिँ क्याजुअल मोडेल भयो, अर्को चाहिँ कन्सेप्चुअल मोडेल भयो, अर्को आइकोनिक मोडल भयो हैन, एउटा चाहिँ म्याथमेटिकल मोडेल भयो, एउटा चाहिँ अब स्ट्याटिकल मोडेल भयो र सिम्बोलिक मोडेल भयो।
राखेको रहेछ। अघि पढेको थिएँ।
र यिनीहरू जाँचमा आउन पनि सक्छ, नआउन पनि सक्छ, तर कम्तीमा पनि हरेक युनिटको चाहिँ कुरालाई चाहिँ बुझिराख्यो भने हामीले इक्जाममा के हुन्छ, लेख्नलाई सजिलो हुन्छ। जुनसुकै कोणबाट जुनसुकै क्वेसन सोध्यो भने पनि यो कुरा चाहिँ यो युनिटबाट हो है, यो युनिट 1बाट हो, युनिट 2बाट हो, युनिट 3बाट हो भन्ने कुरा चाहिँ कन्फर्म भयो भने कम्तीमा पनि केही न केही त आफ्नो विचार आफ्नो कुरा त राख्न सकियो नि हैन। त्यसकारण सञ्चार ढाँचाको विकास तथा समग्र सञ्चार ढाँचालाई तीन समूहमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ भनेको छ। जस्तै एकमा चाहिँ लिखित सञ्चार ढाँचा भनेको छ हैन, अब त लिखित भयो यो, जस्तै उत्प्रेरणा प्रतिक्रिया ढाँचा भयो, लासवेल ढाँचा भयो, सानोन वेबर ढाँचा भयो, बेलरो ढाँचा भयो, ओसगुड श्रम ढाँचा भयो, गभर्नर ढाँचा भयो, रिले तथा रिले ढाँचा भयो र मेलिजेक्सको आम सञ्चार ढाँचा भयो है यिनीहरू। ओके, मेलिजिक्सको आम सञ्चार ढाँचा एउटा थ्योरी सिद्धान्त।
मेरी जिक्स।
अब how How are models of communication developed? अब सायद यो नसोध्न पनि सक्छ, तर यो सोधिहाल्यो भने यसो बुझिराख्दाखेरि राम्रो। अर्को सरलीकृत सञ्चार ढाँचा भन्छ, जिम्मेवारी श्रृङ्खला, व्यवहारिक प्रभावकारी वादी सञ्चार ढाँचा र सन्देश आदान प्रदान गर्ने के भयो त यो ढाँचाको कुराहरू भयो। र अर्को भयो यहाँनिर चाहिँ तपाईँको अवधारणात्मक ढाँचा भन्छ यसलाई चाहिँ, र यो चाहिँ सञ्चार प्रणाली निर्भरतामा ढाँचा भयो, वर्तुलाकार मौनता सिद्धान्तको ढाँचा भयो र सञ्चार बहुल ढाँचा भयो यिनीहरू, हैन। त्यसकारण यसबाहेक आम सञ्चारको सन्दर्भमा सञ्चारका निम्न कार्यहरू हुन्छन् भन्छ। जस्तै त्यो भनेको के हो त, सूचना दिनु, टु इन्फर्म भनेर हामीले अगाडिको उसमा पनि पढिसकेका छौँ। यो शिक्षा प्रदान गर्नु, टु एजुकेट भनेर, अभिप्रेरणा दिनु, टु पर्सुएड, विज्ञापन दिनु, टु एडभर्टाइज, सामाजिकीकरण गर्नु, टु सोसलाइज, होइन, र संस्कृतिको हस्तान्तरण, टु ट्रान्सफर कल्चर भनेको छ।
छ। सबै उसमा ढाँचामै
र यो अगाडि मास्तिर पनि हामीले पढिसकेका छौँ, रिपिट भयो र रिपिट हुँदाखेरि फेरि यसलाई कण्ठ गर्न, याद गर्नलाई सजिलो हुन्छ, हैन। अब यसको लास्ट क्वेसन चाहिँ के छ त 8मा भन्दाखेरि युनिट 2 को what is the linear paradigm of communication भनेको छ।
What is the liner?
सायद यस्तो कुरा पनि सोध्न सक्छ है, लिनियर प्याराडाइम अफ कम्युनिकेसन, हैन।
Linear liner.
अब यो सञ्चार अनुसन्धानमा एक रेखीय अवधारणाको विकास सबैभन्दा पहिले भएको एरिस्टोटलदेखि पछि सन् 1950सम्मको कतिपय सञ्चार अवधारणा तथा ढाँचा एक रेखीय थिए भन्छ। अब एरिस्टोटल विद्वान भनेको त धेरै अगाडिको हो, हैन। यो त एरिस्टोटल भयो, प्लेटो भयो, यिनीहरू चाहिँ धेरै उहिले उहिलेको फिलोसफरहरू हो, हैन। त्यसै गर्दाखेरि त्यसपछि एरिस्टोटलको टाइमदेखि र त्यसपछि एरिस्टोटलको पछि पनि 1950सम्मका कतिपय सञ्चार अवधारणाहरू चाहिँ ढाँचाहरू चाहिँ यो चाहिँ लिनियर प्याराडाइम, होइन, यो त प्याराडाइम एउटा अफ कम्युनिकेसनकै थियो यो चाहिँ, जसलाई हामीले एक रेखीय भन्छौँ है। समाचार एउटा क्रियाकलाप हो, होइन। समाचार चाहिँ एउटा क्रियाकलाप हो। यो कुनै एउटा प्रेषकबाट सुरु भएर उसले कुनै माध्यम मार्फत सम्प्रेषण गरेपछि यो प्रापकले पाउँछ, होइन। त्यसकारण समाचारले, अब समाचार घटना भयो, त्यो घटनालाई यहाँनिर एउटा घटना भयो, यो घटना भइसकेपछि अब यो व्यक्तिले चाहिँ समाचार सङ्कलन गर्यो देखेर, अनि यो समाचार चाहिँ यहाँनिर माध्यम भयो, यो चाहिँ यो माध्यमबाट यसले पठायो र यो माध्यमबाट गएपछि चाहिँ यहाँ प्रापकले पायो, हैन। त्यसकारण यहाँनिर के भन्छ, प्रेषकबाट सुरु भएर कुनै माध्यमबाट सन्देश सम्प्रेषण गरेपछि प्रापकले पाउँछ भन्छ। प्रेषकबाट चाहिँ समाचार दिने भयो, पठाउने भयो। माध्यम भयो भनेको चाहिँ माध्यम भनेको पत्र पत्रिका पो हो, टेलिभिजन भयो, रेडियो भयो, हैन, अनलाइन कुराहरू भयो, इन्टरनेट भयो, युट्युब भयो, फेसबुक भयो, हैन, इन्स्टाग्राम भयो, विभिन्न माध्यमबाट यसले समाचार यहाँ दिन्छ र यो समाचार चाहिँ यो माध्यमबाट यहाँ चाहिँ दर्शक, श्रोता र पाठकसम्म पुग्छ।
छिटा सरकार।
दर्शक, श्रोता, पाठक भनेको के हुन् त? के हो? यिनीहरू चाहिँ प्रापक हो, न्युज पाउने व्यक्तिहरू हो, होइन है, न्युज पाउने व्यक्तिहरू भए तिनीहरू। ओके, सो यहाँनिर सञ्चार त्यसकारण र सञ्चार सकिन्छ भने मान्यताको सबै सिद्धान्त तथा ढाँचालाई एकरेखीय सञ्चार, लिनियर सञ्चार अवधारणा अन्तर्गत राख्न सकिन्छ भन्छ है। त्यसकारण एकरेखीय सञ्चार अवधारणा चाहिँ लिनियर प्याराडाइम अफ कम्युनिकेसनलाई निम्न रेखाचित्रमा देखाउन सकिन्छ भनेको छ त्यहाँ। जस्तै एक रेखीय सञ्चार अवधारणा भनेको चाहिँ लिनियर प्याराडाइम अफ कम्युनिकेसन भनेको के त, हैन? जस्तै प्रेषक यहाँ पनि बनाएको रहेछ हैन, सेन्डर। यो प्रेषक भनेको यो सेन्डर, न्युज सेन्डर।
अर्कोमा पनि
यसले के सेन्डर गर्छ त? यसले मेसेज सेन्ड गर्छ, यसले सन्देश सेन्ड गर्छ। यो मिडियम माध्यमहरू के के हुन सक्छन्? माध्यमहरू पत्र पत्रिका, रेडियो, टेलिभिजन, युट्युब, फेसबुक आदि।
ट्विटर।
सो यो माध्यमद्वारा यसले मेसेज पठाउँछ र यो प्रभाव के हुन्छ, यहाँ इफेक्ट हुन्छ। त्यो इफेक्ट चाहिँ कहाँ पुग्छ? प्रापक कहाँ पुग्छ, रिसिभर कहाँ पुग्छ। त्यसकारण हामीले समाचार पाउने समाचार भनेको विभिन्न चरणगत तरिकाले यो एकरेखीय लिनियर प्याराडाइम कम्युनिकेसनबाट आउँछ। यसरी एउटा रेखा भयो नि त, यो त वान लिनियरबाट गयो नि त यहाँ। त्यसकारण यसलाई चाहिँ लिनियर प्याराडाइम भनिन्छ। त्यसले गर्दाखेरि यदि लिनियर प्याराडाइम अफ कम्युनिकेसन भन्यो भने हैन, यहाँनिर sender, message, medium, effect, receiver यो मात्रै कोरेर हल्का एक्सप्लेनेसन गर्यो भने मजाले नम्बरहरू आउँछ हैन। यी कुराहरू बुझ्नु पर्यो। लिनियर प्याराडाइम कम्युनिकेसनको बारेमा यो कुराहरूलाई याद गर्नु पर्यो। एक रेखीय समाचार सम्प्रेषणको कुराहरू। त्यहाँ लिनियर प्याराडाइम भनेको के रहेछ त कम्युनिकेसन भन्ने बित्तिकै झलक्क युनिट 2 मा यस्तो छ है भनेर प्रेषक, ओहो त्यसै माध्यम, प्रापक तीनवटा कुरालाई याद गर्यो भने त पुग्यो हैन। त्यसकारण एकरेखीय सञ्चार अवधारणाको मुख्य कमजोरी के हो भने यसले प्रापक पक्षलाई ध्यान दिँदैन र प्रेषकलाई सबैभन्दा बढी महत्त्व दिन्छ। यो रिसिभरलाई यसले त्यति जोड दिँदैन, यसले चाहिँ यो प्रेषकलाई बढी, सेन्डरलाई बढी जोड दिन्छ, यसले इम्पोर्टेन्ट बनाउँछ हैन। कुनै पनि माध्यमबाट सन्देश प्रक्षेपण गरेपछि त्यसले काम गर्छ भन्ने मान्यता यो अवधारणा पाइन्छ।
सेन्डरले सेन्ड नगरी त अरूले के पाप?
त्यस कारण सेन्डरले पठाइसकेपछि अब यसले चाहिँ गरेपछि काम गर्छ है भन्ने कुरा त्यो उनीहरूको मान्यता र अवधारणा हुन्छ। यसमा प्रापकको प्रतिक्रिया फिडब्याकलाई पुरै व्यवस्था गरिएको यो अवधारणालाई पुरानो सञ्चार अवधारणा भनेर पनि चिनिन्छ। यो चाहिँ ओल्ड कम्युनिकेसन आइडियोलोजी भनिएको यो चाहिँ हैन। त्यसकारण उपभोक्तामुखी आधुनिक समाजमा उत्पादनका बारे उपभोक्ताको प्रतिक्रिया महत्त्वपूर्ण मानिन्छ फेरि है। जस्तै उपभोक्ता, जुन उपभोक्ताहरू हुन्छन्, कन्ज्युमरहरू हुन्छन्, कस्टमरहरू हुन्छन् हैन। अहिले मोडर्न सोसाइटीमा चाहिँ के हुन्छ त, यो जुन कुरा प्रडक्ट गरिन्छ त्यो प्रडक्ट गरिएको कुरा चाहिँ यो कस्टमरको रियाक्सन पनि इम्पोर्टेन्ट हुन्छ, कस्तो छ त त्यसको फिडब्याकहरू इम्पोर्टेन्ट हुन्छ। तर यहाँ चाहिँ यो लिनियर उसमा चाहिँ के भयो त, प्याराडाइममा यसको फिडब्याक के छ भन्ने कुरो सायद लिएन होला। उसले सेन्ड गर्यो, यसले मिडियमबाट पठायो, अनि त्यसको चाहिँ असर के गर्यो, फिडब्याक लिने कुराहरू अलिकति कमै भयो त्यो लिनियर प्याराडाइममा चाहिँ हैन। तर अब कुनै कुरा अब समाचार भयो, यो एउटा प्रडक्ट भयो हैन, अनि यसले चाहिँ अब यहाँ चाहिँ अब कस्टमरहरू भयो, अब यसले न्युज पठायो, तर यसको फिडब्याक लिने कि नलिने भन्ने कुरा हो। तर कुनै पनि मोडर्न सोसाइटीमा चाहिँ केही कुरा प्रडक्ट भयो भने त्यो उपभोक्ताको प्रतिक्रिया भन्छ नि, फिडब्याक महत्त्वपूर्ण हुन्छ। सञ्चारमा अहिले पूर्णतया प्रापक पक्षलाई ध्यान दिन थालिएको छ र अहिले मोडर्न उसमा चाहिँ हैन, मोडर्न उसमा चाहिँ के गरिएको छ, रिसिभरलाई पनि के गरिएको छ त, ध्यान दिन थालिएको छ, जुन एक रेखीय ढाँचा विपरीत छ भन्छ। यो त्यो लिनियर प्याराडाइम कम्युनिकेसनको त्यो ठिक विपरीत अपोजिट भएको छ त्यो चाहिँ। यहाँ एक रेखीय सञ्चार अवधारणाको उल्लेख गरिन्छ। जस्तै विभिन्न व्यक्ति छ यहाँ, एरिस्टोटल कम पिडी भनेको छ, जस्तै अरिस्टेली सञ्चार अवधारणा भनेको रहेछ यो, लासवेली सञ्चार अवधारणा, गणितीय सञ्चार अवधारणा, बेन्डेल जोन्सनको अवधारणा, बेर्लोको अवधारणा र रिले तथा रिले अवधारणा हैन। सो यसरी यो वान प्याराडाइम हैन, लिनियर प्याराडाइम अफ कम्युनिकेसनले चाहिँ एक रेखीय समाचार चाहिँ दिन्छ। अनि यो कुरालाई चाहिँ बुझ्न जरुरी छ। यदि लिनियर प्याराडाइममा चाहिँ अहिलेको चाहिँ त्यो लिनियर प्याराडाइम अफ कम्युनिकेसन अलिकति कम भएको छ, तर लिनियर प्याराडाइम भनेको चाहिँ के हो भनेर बुझ्दाखेरि चाहिँ सेन्डर, मिडियम र रिसिभर यो तिनवटा कुरालाई चाहिँ ध्यान दिनु पर्यो, प्रेषक, माध्यम र प्रापक। यति कुरा बुझ्यो भने लिनियर प्याराडाइम अफ कम्युनिकेसन चाहिँ यही हो भनेर बुझ्न सजिलो हुन्छ। सो आजलाई यति नै। युनिट 2 मा पनि हामीले लगभग छलफल गरिसक्यौँ र इक्जामको लागि तयारी गर्दाखेरि कति कुराहरू हैन युनिट वाइज बुझ्दाखेरि चाहिँ के हुन्छ, भोलिका दिनमा युनिट 1 मा यो यो कुराहरू मेन्सन थियो, युनिट 2 मा यो यो कुराको मेन्सन थियो भनेर बुझ्दाखेरि चाहिँ जाँचमा लेख्नको लागि सजिलो हुन्छ। र पास मार्क कति हो त भन्दाखेरि पास मार्क चाहिँ कति हो? पास मार्क 24.5 लियो भने पास भइहाल्यो। यसको फुल मार्क 70 हो हैन, 70, तर फुल मार्क चाहिँ 100 हो फेरि, तर यसमा 30 नम्बर चाहिँ के हुन्छ, प्र्याक्टिकलबाट आएको हुन्छ अनि 70 चाहिँ रिटर्नबाट आएको हुन्छ। सो राम्ररी लेखेर जाँचमा पास गर्ने कोसिस गर्नुहोला। धन्यवाद, बाई बाई।